चाहिँ मेरो नयाँ साथीहरू ल। हामीले टिपिरहेको अहिले यो सिस्नो है साथीहरू। ल ल ल ल, राम्रोसँग जाऊ, बाई।
ह्याप्पी बर्थडे।
तिमीहरूले किन यस्तो रात बिरात हामी सन्ध्या र मलाई बोलाएको, के भयो?
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel Tayami Vlogs। यहाँहरू सम्पूर्णलाई मेरो न्यू डेली भ्लगमा स्वागत छ। आज पनि यहाँहरूमाझ मेरो नयाँ भ्लग लिएर उपस्थित भइसकेकी छु म सम्झना राई। अनि यता छिन् मेरो साथी सन्ध्या।
Hello everyone.
अनि आज चाहिँ म के के गर्छु अनि यहाँहरूलाई जानकारी अवश्य दिने नै छु। हेर्दै गर्नुहोला मेरो video. Stay tuned, bye bye.
Hello साथीहरू, आज चाहिँ फेरि हामी अस्तिको ठाउँमा नै सिस्नो टिप्नु जाँदैछौँ नि त। अनि हाई गर सबैजनाले। अनि हामी सबैजना सिस्नो टिप्नु जाँदैछौँ। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो नयाँ मान्छेहरू पनि देखाउँदैछु। आज दुईजना पाहुनाहरू आउनु भएको छ कि, उहाँहरूसँग चाहिँ हामीले अस्ति नै बाटोमै भेटेको थियौँ नि त। अनि त्यतिकै बाटोमा भेटेर बोलेको थियौँ। अनि उहाँहरूले चाहिँ हाम्रो घर पनि देख्नु भएको थियो त्यतिखेर। अनि आज चाहिँ सरप्राइज उहाँहरू आउनुभएछ क्या, तर खुसी लाग्यो। हामी पनि आज सिस्नो टिप्नु जाने भनेर चाहिँ सोचिराखेको थियौँ, भनौँ न प्लान बनाइरहेको थियौँ जाने, खानासाना खाइसकेर अनि सिस्नो टिप्नु जाने भन्दै थियौँ। ठ्याक्क उहाँहरू आउनुभएछ क्या। अनि म उहाँहरूलाई देखाएँ है त। उहाँहरू चाहिँ मेरो नयाँ साथीहरू ल, बहिनी नयाँ साथीहरू भन्दा नि हाई गर्दै। साथीहरू, मैले चाहिँ कतिचोटि देखाएको भन्नुहुन्छ होला कि, तर फेरि त्यतै छ नि त सिस्नो। अनि हामी चाहिँ त्यतै जाँदैछौँ है। हाम्रो यी साथीहरू चाहिँ यतिजना जाँदैछौँ अहिले चाहिँ। अनि आजसम्म हामी बस्दाखेरि पनि तपाईँहरूले नदेख्नु भएको चाहिँ उहाँ दिदी है मेरो।
धेरै सबैजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो बहिनीलाई, माया गरिदिनु होला, लाइक सब्सक्राइब।
माया गरिदिनु
सम्झना राई बहिनी हुनुहुन्छ, मलाई धेरै माया गरिदिनु होला। हस् त।
धन्यवाद दिदीलाई माया मागिदिनु भएकोमा। हाँस भएकोदेखि चाहिँ अलिक परतिर हो नि त। अस्ति हामीले सिस्नो भेटेको चाहिँ अस्तिको भिडियो हेरिहाल्नु भयो होला तपाईँहरूले, कुकुरले खेदाएको थियो नि त्यो हो, त्यतिखेर नै हामीले भेटेर गएको। यताबाट नजाउँ है, हाँसलाई चारो लिएको छैन।
थाहा भएर आएको हो क्या उहाँहरू आउनु।
बानी भयो नि त, कुरा काटेको मैले देखेँ है।
राजा राम्रै भएको छ।
लु, यो चाहिँ सन्ध्याको आउटफिट आजको।
चप्पल चाहिँ राम्रो छैन कि।
साथीहरू, आज चाहिँ सिस्नो टिपेर ल्याएर यस्तो दामी पकाएर खाने भनिरहेको छौँ। आज हामीले हाँसलाई चारो ल्याइदिनु पनि भुलेछौँ कि साथीहरू। यस्तो छ है साथीहरू, क्रोसिया चाहिँ, यो चाहिँ क्रोसियाको गाउँ ल, मेडुलिन गाउँपालिका है यो।
नगरपालिका हुनै बाँकी छ।
यस्तो छ। म तपाईँहरूलाई सिस्नो टिपेको पनि देखाउने नै छु, हेर्दै गर्नुहोला। यहाँ छ धेरै डुक्कु डुक्कु, कस्तो दामी हेर्नु त यी।
बाते कुकुर अस्ति चराउनेको हो कि?
घरै नै बनाएर खानुपर्छ क्या।
त्यही बेला पनि यतै तेर्सा खाने कि।
तिमीलाई त भाइरल बनाएरै झार्ने हो।
दिदी, तपाईँको सिस्नो टिप्ने बहिनी भिडाइदिनु न, खोजिदिनु भन्नु नि।
भिडाइदिनु।
खोजिदिनु न।
ओ दिदी, होइन तपाईँ चाहिँ के साह्रो पो माया मार्नु अनि मायै न ज्यान मायै मारेर पछि जानु हुँदैछ सिस्नो घाँटीमा बि।
होइन, छैन, चिल्दैन नि त। तर सिस्नो चाहिँ होइन होला हौ, अनि चिल्दैन त।
अघि होइन जस्तो लागिरहेछ। सिस्नो त अलि त्यो निस्किएको हुन्छ कि?
गन्धै अर्को छ, गन्धै अर्को छ।
पकाउँदा कस्तो हुन्छ होला नि फेरि यो होइन।
पकाइ हेरौँ कि, अनि कस्तो हुन्छ चिप्लो आफै थाहा भइहाल्छ नि।
ल रेणु, क्रोसियामा आएर सिस्नो टिपेको त नभनौँ ल।
केही हुँदैन।
ए भोजपुरमा हामी भोजपुर पहाडमा सिस्नो टिप्दैछौँ भन्नु ल। साथीहरू, अहिले चाहिँ हामी सिस्नो टिपिसकेर पनि एक चाक एक झोला सिस्नो टिपिसकेर पनि हामी यतातिर लाग्दैछौँ घुम्नको लागि। यो पछाडि देखिएको चाहिँ बच्चाहरू खेल्ने प्ले ग्राउन्ड रहेछ। अनि हामी चाहिँ अब उतातिर लाग्दैछौँ। साथीहरू, यत्रो बक्खु लगाएर निस्केको, तर आधी बाटोदेखि सिस्नो टिपिसकेपछि त घाम लाग्यो, त्यो पारिलो घाम लागेको छ। अब हामी फेरि उतातिर घुम्न लाग्दैछौँ। दामी घाम लाग्यो नि त, अनि घर किन फर्किने, घुम्दिउँ न त डुल्दिउँ भनेर अब हिँड्दैछौँ। म देखाउँछु ल क्रोसिया गाउँपालिका, यहाँहरू सबैजनालाई म देखाउँछु है भिडियोमा, हेर्दै गर्नु होला। हेर्नु है साथीहरू, यहाँ हिँड्दै पनि छौँ अनि यहाँनिर चिनजान पनि अझै मजाले हुँदैछ।
फेरि खाँदैन।
कसैको चाहिँ चिनजान हुने क्रम जारी नै छ है साथीहरू। हेर्नुहोस् है, यहाँनिर पनि यो फल फलेको रहेछ, फलुवा बेत है यो फलको नाम। क्रोसियामा चाहिँ हेर्नुहोस् है, यो के हो, फल हो कि, तर खानु चाहिँ मिल्दैन, यो फल हो कि फुल हो। हामी हिँड्दै जाँदै गरेको यो ठ्याक्कै बाटो चाहिँ ड्युटी जाने हाम्रो बाटो होइन। सबै अपार्टमेन्टहरू है साथीहरू, सबै हाम्रो ड्युटी जाने बाटो पर्छ यो चाहिँ। अनि यहाँनिर चाहिँ सबै टुरिस्टहरू आएर बस्छन्, रमाउँछन्। अहिले हामी जाँदै गरेको ठाउँलाई चाहिँ साथीहरू कजेला भन्छ है। क्रोसियाको कजेला भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। दामी छ साथीहरू, हजुरहरू पनि क्रोसियामै हुनुहुन्छ भने आउनुहोस्, यो ठाउँ दामी छ, राम्रो छ, खतरा छ।
नक्कल पार्ने साथी चाहिँ एक नम्बरको मै हो।
नक्कली छिन् यो।
अनि थाहा छ साथी, यो चाहिँ मेरो गाइज साथीहरू, यो चाहिँ कि म अलिक छिटो छिटो बोल्छु अनि धेरै पनि बोल्छु कि, यसमा माइन्ड नगर्नु होला। यो चाहिँ मेरो एक पढ्दाको साथी हो।
कक्षा 1 देखि पढेको साथी थियौँ।
तर धेरै वर्षपछि फेरि हामी हराएर यो क्रोसियामै भेट भएको हो। त्यस्तो हो। त्यही पनि एउटै ठाउँ, एउटै जब, अनि एउटै घरमा भेट भएको।
घरमा थिएछौँ। अगाडि पछाडि चाहिँ फ्लाइट थिएछ हाम्रो, थाहा थिएन हामीलाई होइन, थाहा थिएन। अनि यहीँ आएर
भेट भएको। एकमा पढ्दाको साथी फेरि भेट भएको।
यहाँ चौतारी रहेछ साथीहरू, हाम्रो नेपालीमा चाहिँ चौतारी भन्छ। हामी यो चौतारीमा एकछिन विश्राम गर्न चाहन्छौँ। हाम्रो साथीहरू चाहिँ फोटो खिच्ने, कोही भिडियो गर्ने भएर उता उतै कता कता सिउरिरहेको छ कि, हामी यहाँ पर्खिन्छौँ अब बसेर है। साथीहरू, अहिले चाहिँ हामी गल्ली गल्ली हिँडिरहेको छौँ मेडुलिनको। यहाँ हेर्नुहोस् है, अस्ति भर्खर अनि आज भेटेको साथीसँग प्रगाढ माया बसिसकेको छ कि अब भरे छुट्नु पनि गाह्रो हुन्छ होला।
हाम्रो त
यस्तो त नि।
यस्तै भएको थियो मेरो त यो अनुहार।
साथीहरू एकअर्काको दुखेसोहरू पोख्दै हुनुहुन्छ क्या उहाँहरू चाहिँ।
कति काम गर्नुपर्छ
यस्तो कति धेरै काम गर्नु लगायो, यस्तरी काम गरेको मैले यस्तरी भनेर उनीहरू चाहिँ एकअर्काको दुखेसोहरू पोखापोख हुँदैछ।
छलफल गर्दैछौँ हाम्रो
के गर्नु होइन, अब दुःख गर्नु आएको विदेशमा दुःखै गर्नुपर्ने हुन्छ साथीहरू, अब गर्नु पर्यो नि त।
जस्तो लाग्दैछ
दामी ठाउँ देखिँदैछ यो पनि। हामी अहिले मेडुलिन आइपुग्यौँ है साथीहरू। मेडुलिन चाहिँ मैले अस्ति नै पनि साथीहरू तपाईँहरूलाई देखाइहालेको थिएँ, त्यही भएर हामी चाहिँ अहिले यताबाट जाँदैछौँ। यो चाहिँ होटलहरू मेडुलिनको। हिँड के खाजा खाएर जाऊँ।
धेरै केही नखाए पनि।
हामी यहाँ ठ्याक्कै कन्ज्युम आइपुगेको साथीहरू, खाजा खाएर जानु भनेको मान्दै हुनुहुन्न कि। नयाँ साथीहरू आउन, आऊ के
होइन, अप्ठ्यारो कस्तो अप्ठ्यारो मानेको?
अप्ठ्यारो नमान्नु।
नगरिराखे त जाउँ न।
हिँड न।
लु कस्तो अप्ठ्यारो मानेको?
कस्तो अप्ठ्यारो मानेको के? चटपटे खानु नि त लु, हिँड। चटपटे।
लु सिम्पल सिम्पल।
हिँड न हौ।
अन्त नि हेर, यस्तो अप्ठ्यारो लाग्छ
आऊ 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 नि दिदी ग्रेसिका आऊ। तिमीहरू त साह्रै अप्ठ्यारो मान्यौ के?
होइन, कस्तो अप्ठ्यारो माने होइन।
यस्तो सम्झेर आयो, यति खुसी लागेको थियो तर आएको त नि।
यस्तो नभन्नु है। यता बिचमा एकछिन बस्नु।
हिँड के हिँड।
त्यति खुट्टा दुख्यो।
लास्टमा साथीहरू कसैको पनि भनाइ भएन कि, सबैजना हारेर चाहिँ अहिले लास्टमा चाहिँ यतै समुद्रतिर नै बाटो लागेको छौँ। लास्टमा हामी हार खाएर यहीँ आएर बसेको छौँ है साथीहरू।
तर साथीहरू, मलाई चाहिँ यिनीहरूले चटपटे खानु जाउँ भनेको भए म गइसक्थेँ।
अन्त नि।
त्यस्तो हो।
कस्तो अप्ठ्यारो मानेको कि यत्रो आइसकेपछि कस्तो सम्झेर आयो, आफ्नै सम्झेर भनेको, तर होइन रहेछ।
कति बज्यो?
अहिले चाहिँ हामी मेडुलिनदेखि पनि यता, मेडुलिनबाट पनि हामी यतै कटेर यता अर्कै बाटो आइसक्यौँ। हामी चाहिँ अहिले नयाँ साथीहरू उनीहरूको घर जाने बाटो प्लोटिन मार्केट छेउसम्म चाहिँ हामी जाने भयौँ। अनि त्यहाँदेखि चाहिँ हामी जाँदैछौँ है सबैजनाहरू चाहिँ, कोही साथी अगाडि अगाडि, कोही पछाडि पछाडि हिँड्दै हामी चाहिँ उनीहरूको रुम जाने बाटोसम्म, भनौँ प्लोडिनसम्म चाहिँ, प्लोडिन मार्केटसम्म चाहिँ जाने भएर हामी जाँदैछौँ है साथीहरू। फाइनली साथीहरू, हामी चाहिँ सबिना र अम्बिकाले काम गर्ने रेस्टुरेन्ट पनि देखायौँ। अनि अब चाहिँ हामी जाउँ। हामी छुट्टिन लागेको अब। अन्त नि। ल।
Best friend, bye
By by by. ल साथीहरू, उनीहरू चाहिँ प्लोटिन जाने भयो सन्ध्याहरू चाहिँ। अनि अब हामी चाहिँ जेब्रा क्रसिङ।
हेलो साथीहरू, म चाहिँ अघि रुम पनि आइसकेँ अनि एकछिन आराम गरेर सन्ध्या पनि सामानहरू लिएर आइसकिसकेको थियो। अनि ऊ चाहिँ किचन गइसकिसक्यो। अब म पनि जान्छु। म किचन जाँदैछु।
किचनमा चाहिँ को को हुनुहुन्छ भन्दाखेरि अघिकै हाम्रो टोलीहरू रहेछन्।
इस, मैले औँठी कस्तो राम्रो लाग्यो हेर्नु नि।
ल, खजनामा परेको हो।
होइन, रञ्जनाले मलाई इङ्गेजमेन्ट गरेको आज रञ्जना र मैले।
यिनीहरू त सबैजना इङ्गेजमेन्ट भइसकेको छ कि क्या हो?
यी कस्तो दामी रिङ छ।
म त सिङ्गल छु, म त सिङ्गल सिङ्गल हो। अनि यहाँ फेरि हाम्रो रेणुको खतरा चल जाँदैछ कि। सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने।
पुरा भन्नु।
प्योर लिम्बुनी है फेरि।
म चाहिँ राई हो। त्यही भएर गाइस।
ग्रेसिकाले चाहिँ के पकाएको यता? चिकन।
हेर्न, मैले कति फोन गर्छु नि।
कसलाई?
हजुर?
कसलाई फोन गरेको?
साथीलाई। हेर, हात देखाएको होला, गोरो हात छ भने।
कस्तो फेरि यो चाहिँ? ल, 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 ल। यसले क्यामेरा छलेको अरे।
डिस्टर्ब नगरिदिउँ भनेर।
अनि साथीहरू, आज चाहिँ हामी कता कता गयौँ भनेर सबै हेरिसक्नुभयो यहाँहरूले भिडियो। अनि
यस्तो गर्दै।
यता छिन् हाम्रो रिना। खाना पकाउने बेला भयो। के पकाउने?
चटपटे।
चटपटे। झापाली कान्छी। झापाली कान्छी। यता फेरि माइली, उषा माइली। उषा माइली, हेलो भन्देऊ मेरो भ्युअर्सहरूलाई।
लेटाङ्गे माइली भनेर।
लेटाङ्गे माइली। ओइ, के गरेको? ल, हामीले चाहिँ अब सुँगुरको मासु पाकिसक्यो। अब हामी यहाँ भुजासँग, साथीहरू, भुजासँग।
सुँगुर होइन।
Pork. Pork.
This is the
pork. This is the chicken and pork. खानेवाला छौँ है साथीहरू। अब भुजा र आज चाहिँ पोर्क खाने। अनि कसैले यहाँ खाना पस्किसके, कसैले यहाँ मासु चिउरा भुजा, स्मृतिको चिउरा मासु। मासु।
ला ला भाग गयो त।
ला स्मृति त गयो है, सौताले
यो त
टिपेर पखालेर कपै
ला
पखालेर पनि थाहा भयो, त्यो सौताला आउनु नदिने।
ओ हेर आम नेपाली मान्छु क्या, म नेपाली हो नि त।
के बोल्दा पनि बिर्सिहाल्छु।
आम्मा यतिको चाहिँ रिस उठ्नु पर्यो क्या।
सौताले कुल्चेर उयो चियर पनि तान्नु न। एउटा एकजनालाई पुग्दैन होला।
रेणु एकादेशमा धनियाँ पनि थियो।
पाँचवटा मात्रै छ, उयो एउटा कहाँ छ?
बस है अब खाउँ है।
यो खाएर
ल ल
लु सबैजना खाम हाल्नु नि त राख्छु ल।
आमा फर्स्ट बाइट खान्छु। साथीहरू एकदमै सादा सिम्पल छ होइन, यति मात्रै छ, तर मलाई मनपर्छ होइन।
नखाने
किन?
फर्स्ट बाइट हान्दै रेणु।
पिरो
हान्दै। अरे वाह। साथीहरू हामी चाहिँ आज साथीको बर्थडे छ कि लक्ष्मीको, अनि हामी चाहिँ सरप्राइज दिनु जाँदैछौँ है साथीहरू। यहाँ तयार गरेर
कस्तो चाहिँ देखेको होला उहाँ झन् हेर्नु।
हामी सबको हेर्नु। हामी सरप्राइज दिनु जाँदैछौँ। यता चाहिँ रुम चाहिँ दिदी हजुर। Happy birthday to you, happy birthday to you, happy birthday Lakshmi, happy birthday to you, happy birthday Lakshmi.
हजुरलाई धेरै छैन।
Happy Lakshmi, happy happy. यस्तै हो परदेशको ह्याप्पी बर्थडे। जहाँ बसे पनि जहाँ भए पनि रमाउनु पर्ने हामी। Happy birthday to you, happy birthday to you dear Lakshmi, Lakshmi, happy birthday to you. ताली लक्ष्मीको लागि ताली।
पाइहाल्नु
आशिष लाग्छ कि।
Happy birthday Lakshmi.
Happy बर्थडेको यो भनेर
जाडोले होला हात कामेर
बेसी दिन आँटिसक्यो।
प्रगति धेरै होस्।
जुग जुग जियोस्।
बिहे पनि यहीँ होस्।
हो।
बर्थडे
लगाइदिँदा हुन्छ।
धन्यवाद।
अहिले बाँड्ने त।
केक बाँड्ने कार्यक्रम भइरहेछ है। खुसीका रङ बटुलेर
पहिला भोलि दुख्ने भनेको होइन।
मनको रुमालैमा। सन्ध्या मिठो।
एकदम दिदी खतरा।
खाने खुवाउने क्रम हाम्रो चलिरहेछ।
पछि। फागुनमा।
मैले खाएँ, उसले खुवाइदियो।
Thank you. मेरो केक।
अझै उब्रेको,
अझै उब्रिरहेको छ। आम्मामा हेर बाँड्ने गर्लहरू, बाँड्ने मान्छेहरू हेर, कप्पाको खाँदै आउँदैछ साथीहरू हेर्नु है। ओइ तिमीहरूले किन यस्तो रात बिरात हामी सन्ध्या र मलाई बोलाएको के भयो?
यो सरप्राइज दिने अरे यो केटीले। खोइ सरप्राइज छिटो न।
ए भगवान्।
सरप्राइज दिने मान्छे चाहिँ किन पो भनेर लुकाउनु पो?
साथीहरू
हेर्नु, यस्तो राति पनि अघि त्यत्रो खाएर पनि अनि फेरि केक पनि दुईटा केक सर्लक्कै सकाएर, एउटा बर्थडेको अनि एउटा त्यो चाहिँ मैले भिडियो लिनु पाइनँ के।
देखा त, यो कस्तो दामी छ।
त्यो पनि खाएर होइन।
देखा न कस्तो
के तपाईँले मात्र बनाउनु आउँछ, हामीलाई पनि
मलाई सिकिस्तै भइसकिरहेको थिएँ कि साथी, यी हेर्नु त।
यहाँ हेर्नु, हामीलाई पनि बनाउनु आउँछ।
अझ एकरास चटपटे खान लागिरहेछ यी। यस्तो हुन्छ, काम न काज, मुखमा मिठो खान परेको छ।
यसो गरेर हेरेर है।
म सिकिस्तै भइरहेको छु होइन साथीहरू।
त्यो राख एउटा।
तर यिनीहरू भने
एउटा खानु के गर्नु?
राताराति भूतहरू खाने बेला भएको टाइम है साथीहरू। बेलुकाको नि खाजा खाँदैछ है यिनीहरूले। साँझको खाना खाएर बेलुकाको खाजा खाँदैछ। साथीहरू हेर्नुहोस्, फाइनली चटपटे बनाएरै छोडिसक्यो कि यिनीहरूले।
यत्तिको चाहिँ हुनु पर्यो क्या, खान्न भनेको मान्छेलाई नि उठाएर ल्याएर यत्तिको बनाएर चाहिँ खुवाउनु चाहिँ पर्यो होइन, हामी सक्छौँ रञ्जना र म।
पर्यो क्या, डिजर्भिङ छु।
तपाईँले मलाई गरी खाँदैन भन्छ हेर्नु यहाँ म कति
कति गरी खान्छु।
लु लु, आऊ ल।
अँ, त्यही खाँदैन गरी।
आलु पनि मैले उसिनेको, मटर पनि मैले उसिनेको।
तर रञ्जनाले चाहिँ धेरै गर्छन् है।
गर्छु म।
कस्तो बिल्ला हान्दै हेर रञ्जना हामीलाई।
मलाई गरी खाँदैन भन्छ यिनीहरूले, म गरी खाँदिनँ म।
गरी खान्छ रञ्जना तर।
भन्नु न अलिक राम्रो।
रञ्जनाले एकदम गरी खान्छ, घर थामी खान्छ रञ्जनाले, घर गरी खान्छ है।
सोल्टा।
हेर, एकरास खाएर नि यस्तरी कोक यस्तो यो रोग निम्ताको होइन।
हामी त्यसै मोटाएको होइन क्या।
धेरै बिल्ला नगर्नु है दिदी।
युरो कमाएर पैसा फ्याल्नेहरू यी यस्तोहरू। युरो कमाएर पैसा फाल्ने।
यो हाम्रो युरो हो गाइसहरू।
मजाले गर्दा।
हामीलाई
उता देखाउनु उता।
के म तिम्रो गर्लफ्रेन्ड हो? के म तिम्रो बोयफ्रेन्ड हो? मलाई कुट्नेहरू खै त लु।
हेर्नुहोस्, अहिले चटपटे खाएर पनि उ त भाँडामा उयो झोलाले लुकाएको छ कि एकछिनमा खाने भनेर होइन, होसार्नु पनि के साह्रो होसारेको साथीहरू।
अनि कोक पनि। अनि ज्यान हेरेर कुरा गरौँ गाइस।
यहाँ पनि छ अझै।
भगवान्।
नदेखा भनेर देखाइरहेको छु।
भगवान्, खानु पनि सक्ने रहेछ हौ, सक्ने नै रहेछ।
धेर लाग्छ होला रातभरि कि।
उ त्यो पनि खोल्न आँट्यो क्या हो। छि, लाज हुन्छ है, लाज है, यो चाहिँ अति हुन्छ है।
एउटा खोल न एउटा।
ऊ परतिरकोहरूले पर्खिरहेको छ दिन्छ कि भनेर।
मलाई त रङ्गी बिरङ्गी। अनि यो रहेछ भने मलाई भन्थ्यो नि, म यो किन्थेँ त, मेरो फेभरेट हो मेरो ज्याम।
जेम्स।
हामीलाई त एक एक्लै, मैले 10वटा, दिदीलाई 10वटा।
कति खानु हौ, मलाई एउटा मात्रै दिनु।
कलर कलरको दिन्छु।
खानु न अब एउटा मात्रै।
छि, कालो खान्न म।
कलर कलरको दिन्छु क्या।
मलाई दिएकै छैन, मलाई दिएको छैन है।
अहिले म मार्छु है।
अब ग्रिन।
ग्रिन एउटा मात्र छ, बाँच्छ तिमीहरू अहिले।
अँ, मलाई ग्रिन लु, रेड चाहिँ खोइ?
मलाई येल्लो देऊ न। ए।
छि, कालो दुइटा दिएछ, लान्न म यो कालो।
ओरेन्ज देऊ न एउटा।
ओरेन्ज लगाइदेऊ, कालो निकाल।
कालो निकाल।
तपाईँ कालो निकाल।
अँ, खान्छु कालो।
खोइ त्यहाँ ओरेन्ज?
ऊ ओरेन्ज आइसक्यो त।
छि, पहेँलो दुइटा भयो, खान्न म।
दुइटा त हुन्छ त ओरेन्ज
रेड लु, रेड, रेड, रेड।
रेड देऊ। भयो, सक्यो।
कस्तो ढुङ्गा छ देखाउ नि।
1, 2, 3, 4, 5, 6। कुन खाम पहिला? रेड खान्छु।
खानु सबै।
रेड खाने।
किनभने कति दियो?
ओ, यो कति रुपियाँ पर्यो हौ? ठ्या मलाई पनि भन्नु।
खै मलाई त खोल।
भाग पुगेन हाम्रो, भाग पुगेन हाम्रो।
ला जे भोलि यता पो दह्रो भ्लग आउँछ।
देखाइदेऊ न यहाँ आफ्नो हातमा।
होइन, आँखा चिम्लेको।
यहाँ।
हाम्रो खानु भनेको, त्यो हाम्रो खानु भनेको।
ए।
कसरी लुकाएको?
यो दिदीले डबल एडिट गर्छ अब। मलाई पक्का थाहा।
गर्दिनँ हौ।
मलाई यो देऊ न, म भोलि पैसा दिन्छु।
पोइजन गेम हो होइन?
ऊ यस्तो हेर्दैछ ऊ।
म रुल्स भनिदिन्छु, म रुल्स भनिदिन्छु ल।
चिटिङ।
एउटा चुज गर स्मृति, उता फर्केर।
स्मृतिले एउटा गर।
त्यसरी होइन।
उसले चाहिँ छेप्ने हो। तिमी आँखा छेप, उसले चाहिँ चुज गर्ने हो क्या।
रञ्जनाले एउटा चुज गर।
ऊ एकछिन भएकै छैन हौ।
एकछिन उता फर्क। कुन हो? लु लु, क्यामेरामा देखाएर। कुन हो? ल ल ल, स्मृतिले अब।
होइन, उसलाई छेकेको। उसले त कस्तो फेयर भयो।
स्मृतिले। स्मृतिले।
हेर्नु त पाउँछ नि त।
ल।
तिमीले कुन देखाएको त नि, रञ्जनाले हेर्नु त पायो नि।
ल। ल, अब साइडमा रञ्जनाले एउटा तान, कुन तान्छौ?
सेप भन अनि, हो किन?
के भयो?
खाऊ। सेप हो होइन? के अनसेप?
अब स्मृतिले तान्नु।
के भयो?
सेप।
आफूले अघि छानेको तान्न पाइन्छ?
पाइँदैन नि त्यो।
आफूले
रञ्जनाले चाहिँ
ए, तिमीले
तिमीले छानेको चाहिँ उसले पक्र्यो भने ऊ अनसेफ हुन्छ क्या।
सेप भयो होइन? म तिमीले छानेको मैले छानिनँ नि।
अनसेफ भएन नि त।
छानेको होला नि।
अँ।
छिटो छिटो छिटो।
म नि खेल्छु है, अर्को निकाल है अनि।
यो।
हार।
किन त्यो छानेको?
हेलो साथीहरू, हामी चाहिँ माथि गएको थियौँ क्या स्मृतिहरूसँग। अनि आज चाहिँ धेरै रमाइलो भयो, देखिहाल्नु भयो होला, आजको सबै भिडियोहरू हेरिहाल्नु भयो होला। अनि आज चाहिँ यति धेरै यति धेरै रमाइलो भयो है। अनि घुम्न पनि गयौँ, सिस्नु पनि टिपेर ल्यायौँ। अनि नयाँ साथीहरू पनि हाम्रो देखिहाल्नु भयो, उहाँहरूसँग पनि भेट भयो, रमाइलो घुमघाम भयो। अनि त्यो त छँदै थियो, आएर हामी खानासाना बेलुकाको अब देखिहाल्नु भयो हामीले के खायौँ आज। खाएर पनि हामी चाहिँ गफ गर्दै बसिरहेको थियौँ। आज फेरि एकजना साथीको लक्ष्मीको बर्थडे थियो, अनि उसको बर्थडे पनि हामीले मनायौँ, केकहरू काट्यौँ। अझ नभएर हाम्रो साथीले चाहिँ हामी सन्ध्या र म चाहिँ यहाँ सुत्न लागिसकेको थियौँ कि साथीहरू। अनि फेरि बोलाएको बोलाएको गरेर माथि गएको, स्मृतिहरू चाहिँ माथि माथिल्लो फ्लोरमा बस्नुहुन्छ नि त। अनि बोलाएको बोलाएको गरेर गएको, अनि फेरि चटपटे पनि बनाएर खायौँ, अर्को केक पनि खायौँ, चटपटे पनि बनाएर खायौँ, गेम पनि खेल्यौँ। अब भनेको चाहिँ एकछिन गफसफ गरेर अनि सन्ध्या र म चाहिँ आयौँ। सन्ध्या चाहिँ गुटमुटिसक्यो। अब
बाई बाई एभ्रिवान।
अब हामी पनि सुत्छौँ, धेरै रात धेरै छिप्पिसक्यो साथीहरू, रमाइलो गर्दा गर्दै है। अनि अब चाहिँ हामी सुत्छौँ। मेरो भिडियोलाई, मेरो आजको भ्लगलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि फेरि पनि अझै पनि मेरो डेली भ्लग आउने नै छ, म रेगुलर गर्ने नै छु। यहाँहरू सम्पूर्णले यसरी नै मलाई माया, साथ, सपोर्ट दिनुहोला। अनि भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब अवश्य पनि गरिदिनुहोला। Bye bye, good night.